आज हाम्रो 2018-19 को बोनस मिटिङ बोलाएको थियो र त्यसमा आज हामी सेन्ट्रल कमिटीबाट हाम्रो अध्यक्षता दिदी करुणा गुरुङ, महासचिव भरत ठकुरीज्यू, सब डिभिजन प्रेसिडेन्ट बालम भाइ, यसरी नै खरसाङको सब डिभिजन प्रेसिडेन्ट प्रणाम रसाइली, मिरिकबाट खपङ्गी सर, अनि यसरी नै हाम्रो अन्य सदस्यहरू पनि उपस्थित थियो र अन्य ट्रेड युनियनहरू पनि। र विशेष गरेर आजको मिटिङ जुन चाहिँ मिटिङमा मालिकहरूले 8.33को कुराहरू राख्नुभयो र हामीले 20% र हामी यो पालिको बोनसमा 20%भन्दा एक सुत मुनि झर्दैनौँ र त्यो अस्ति पनि हामीले मेसेज दिइसकेको छौँ। र हामीले अस्ति 72 घन्टाको जुन चाहिँ अल्टिमेटम दिएको थियौँ, त्यसैको अनुरूप आज हामीलाई यो मिटिङ बोलाइएको रहेछ भन्ने कुरा आज हामीले स्पष्ट बुझ्यौँ। र किनभने भोलिदेखि मात्रै कलकत्तामा मिटिङ सुरु हुँदैछ। पहिला कलकत्ताको पहिला मिटिङ हुन्थ्यो, त्यसको बादमा मात्रै दार्जिलिङलाई मिटिङ गराउँथ्यो तराई र डुवर्सको पहिला भएर। तर योपालि चाहिँ पहिला दार्जिलिङकोबाट सुरु भयो। यो एकदमै शुभ सङ्केत, यो राम्रो लक्षण हो। र 2017मा आन्दोलन भएर प्रोडक्सन घटेको थियो मालिकहरूको भनेदेखिलाई यो 2018 र 19मा चाहिँ प्रोडक्सन घटेको छैन, एकदमै बढेको छ। र त्यसले गर्दामा मालिकले जति नै रुनु रुए पनि, जति नै घाटा भएको छ, जे नै भने तापनि हामी 20%भन्दा मुनि एक सुत झर्दैनौँ। अनि अर्को कुरो जुन चाहिँ हामीले अहिले पोस्टरिङको कार्यक्रम गर्दैछौँ, यो प्रत्येक चियाबारीको कुना कुनामा, कन्दारा कन्दारामा पुर्याउने हामी यहाँबाट प्रत्येक ट्रेड युनियनको अब जति पनि युनिटहरू छ उहाँहरूलाई यहाँबाट अपिल गर्छौँ। किनभने अब पनि हामी जागरुक भएको कमानको मान्छे भने यो मालिकले यसरी नै शोषण गर्छ। मालिक भनेको त अब शोषणकर्ता हो नि तिनीहरू। पहिला ब्रिटिसले गर्यो, त्यसको बादमा यो मालिकहरू आयो। आज यो मालिकले पनि हामीलाई त्यत्तिकै शोषण त गरिरहेको छ। 73औँ एउटा इन्डिपेन्डेन्स डे मनाइसक्यो, तर पनि आज हामी कमानको मान्छे त त्यत्तिकै शोषित, हामी त्यत्तिकै त्यही पिँजडाभित्रै बसिरहेका छौँ। आज पनि हामी कसरी इन्डिपेन्डेन्स भयौँ भन्नु, हामी त्यही अवस्थामा छौँ। आज त्यही दुर्दशा हाम्रो जहिले तहिले आज त्यही भोग्नु परिरहेको छ। जहिले पनि बोनसको टाइममा हामी जहिले पनि लास्ट आवरमा आएर मिलाउने मालिकले चेष्टा गर्छ। योपालि चाहिँ हामीले भनेको छौँ, दसैँ आउनुभन्दाखेरि 2 हप्ता अगाडि हामीलाई बोनस दिएको हुनुपर्छ, त्यो पनि 20%, 20%भन्दा मुनि हामी एक सुता तल झर्दैनौँ। अनि जुन चाहिँ हामीले पोस्टरिङको कार्यक्रम गर्दैछौँ त्यसमा हाम्रो मिनिमम वेज, पर्जापट्टा, अनि बन्द बगानहरू खोलिनुपर्ने, अनि रासिनको, अनि जुन जुन मालिकहरूले पिएफ बुझाएको छैन त्यो मालिकहरूलाई यथाशीघ्रै सरकारले कानुनी कारवाही गरिनुपर्छ भनेर जुन चाहिँ हामी पोस्टरिङ गरेको छौँ। त्यो हामी पोस्टरिङमा मात्रै सीमित राख्दैनौँ, हामीले लिस्ट आउट गरेको छौँ त्यो मालिकहरूको। हामी इन्डिभिजुअल पनि हामी कतिवटा थानामा गएर पनि ग्रेच्युटी नदिने म्यानेजरहरूको नाममा हामी एफआइआर पनि गराउँछौँ हामी अब। किनभनेदेखि यो प्रकारको शोषण, यो प्रकारको अन्याय, यो प्रकारको अत्याचार कहिलेसम्म सहने हामीले? अनि यो सबै ट्रेड युनियन जति पनि छ उहाँहरूलाई पनि हामी एउटा अपिल गर्छौँ, तपाईँहरू पनि आउनुहोस्, काँधमा काँध मिलाएर एकसाथ भएर यो जुन चाहिँ श्रमिकको समस्या छ, जुन चाहिँ हाम्रो लेबरहरूको जुन चाहिँ दुखेसो छ, जुन प्रकारको 2017मा जुन चाहिँ एउटा घटना घटेर जुन प्रकारको बोनसमा तलमाथि भएको थियो, योपालि त्यो नहोस् र जम्मै जम्मै ट्रेड युनियनहरूमा एकसाथ भएर हातेमालो गरेर योपालिको बोनस 20% हासिल गर्नुपर्छ भन्ने म तपाईँहरू सबै सबै ट्रेड युनियनलाई आह्वान गर्छु। धन्यवाद।
अनि त्यसको साथसाथमा क्या, त्यसको साथैमा एउटा के भयो भने हाम्रो स्टाफहरूको जुन प्रकारको सिलिङ भन्छ एउटा है, त्यो सिलिङ चाहिँ लास्ट इयरसम्म चाहिँ 12,500लाई सिलिङ गरेको थियो। र यसपालिको चाहिँ हामीले आजको प्रथम सभामा, बोनसको सभामा नै हामीले एउटा कुरा डिटिबिएलको तर्फबाट चाहिँ हामीले के कुरा राखेको छौँ भने यसपालि चाहिँ स्टाफहरूको सिलिङ पनि 15,000 चाहिँ हुनुपर्छ, 15,000भन्दा कमी पनि हामी मान्दैनौँ भनेर यो कुरो पनि हामीले आज मालिकवर्गलाई चाहिँ हामीले जनाइदिएको छौँ।